सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,868, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,053 छ। प्रदेशअनुसार आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश 1मा 664, प्रदेश 2मा 353, बागमती प्रदेशमा 4,353, गण्डकी प्रदेशमा 757, प्रदेश 5मा 890, कर्णाली प्रदेशमा 306 र सुदूरपश्चिम प्रदेशमा 730 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 840, प्रदेश 2मा 2500, बागमती प्रदेशमा 2429, गण्डकी प्रदेशमा 100 जना, प्रदेश 5मा 784, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 122 जना गरी जम्मा 6815 जना हुनुहुन्छ। नेपालमा आजको PCR 10,611 र त्यसमध्ये पोजिटिभ 902 जना हुनुहुन्छ र आजको संक्रमित संख्या 902 मैले भने र टोटल 48,138 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिको संख्या 5,310 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2,287 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 32,964। कोभिड-19 संक्रमणबाट मुक्त हुने प्रतिशत 68 रहेको छ। र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 1380 कल प्राप्त भएका छन् र यसमा हाम्रो स्वास्थ्य एप्लिकेसन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,76,610 रहेको छ। एप्स गुगल र एप्पल स्टोर दुवैमा उपलब्ध छ। एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 190 जनाले आफ्नो स्वमूल्याङ्कन भरेर सहयोग गर्नुभएको छ र स्वमूल्याङ्कनका आधारमा रेड जोनमा एकजना हुनुहुन्छ र उहाँ धनगढीबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोग गरिरहनु भएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको सङ्ख्या 79,450 र रेड जोनमा रहेको सङ्ख्या 591 छ। हाम्रो वेबसाइट www.covid19.mohp.gov.np हेर्नेको सङ्ख्या 35,05,268 रहेको छ। हाम्रो भाइबर ग्रुपमा जोडिनेको सदस्य सङ्ख्या 4,74,310 छ। र जिल्लावाइज सङ्क्रमितहरूको विवरण हामीले हाम्रो Facebook page, Viber group, Twitter र चाहिँ वेबसाइटमा 4:30 बजे हामीले राख्छौँ र त्यही अनुसार चाहिँ सुसूचित हुन सबैलाई म अनुरोध गर्दछु। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 994, प्रदेश 2मा 592, बागमती प्रदेशमा 452, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1046, कर्णाली प्रदेशमा 524, सुदूरपश्चिम प्रदेशमा 1108 गरी 5310 जना व्यक्ति क्वारेन्टिनमा हुनुहुन्छ र हालसम्म डिस्चार्ज भएको सङ्ख्या पनि यस प्रकार छ। प्रदेश 1बाट 2816, प्रदेश 2बाट 9523, बागमती प्रदेशमा 5004, गण्डकी प्रदेशमा 1992, प्रदेश 5मा 5771, कर्णाली प्रदेशमा 2398, सुदूरपश्चिम प्रदेशमा 5480 गरी जम्मा 32,964 जना हुनुहुन्छ। र अहिले चाहिँ आएर डिस्चार्ज भएर जानेको सङ्ख्या बढिरहेको छ। 2287 जना गएको 24 घण्टामा डिस्चार्ज हुनुभएको छ भने सङ्क्रमित चाहिँ 902 जना हुनुहुन्छ 24 घण्टामा। र हाम्रो डिस्चार्ज हुने रेट चाहिँ 68.5% छ र यो दर दिनहुँ बढ्दै गइरहेको छ। यसबाट हामी चाहिँ अलि सुधारोन्मुख गतिमा अगाडि बढिरहेछौँ भन्ने यसबाट देखिन्छ। यसपछि र 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरू रहेको जिल्लाहरू चाहिँ पनि घटेको छन्। मोरङ, सुनसरी, धनुषा, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही। र सङ्क्रमितहरू शून्य भएको जिल्लाहरू 6वटा छन्। ताप्लेजुङ, मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला। यसपछि आइसियु र भेन्टिलेटरमा उपचाररत बिरामीहरूको म विवरण दिन चाहन्छु। आइसियुमा उपचाररत प्रदेश 1मा 6 जना, प्रदेश 2मा 24 जना, बागमती प्रदेशमा 85 जना, गण्डकीमा 5, प्रदेश 5मा 20 र कर्णालीमा 3 र सुदूरपश्चिममा 1 गरी जम्मा 144 जना। र भेन्टिलेटरमा रहेको सङ्ख्या 23 छ। बागमती प्रदेशमा 22 र प्रदेश 5मा 1 जना हुनुहुन्छ। र हाम्रो अनुरोध छ, पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्नु आफैमा खतराको सङ्केत हो। मलाई केही हुँदैन, कोरोना भनेको बाहिरबाट आउनेलाई हुन्छ वा स्वास्थ्य समस्या भएका वा दीर्घ र अन्य रोग भएका बिरामीलाई हुन्छ। म बलियो छु, मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौँ। कोरोना सङ्क्रमण धनी गरिब बुढो तन्नेरी केटाकेटी छुट्याउँदैन। बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड सङ्क्रमणसँग जुझ्न सक्ने नहुन सक्छ। त्यसकारण हामी सबै कोरोनाको सङ्क्रमणको जोखिममा छौँ। म बाहेक अरू कसैलाई जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर शङ्का गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ। आफ्नो साथीभाइ, आफन्त र चिनजानका मानिसमा कोरोना भाइरस छैन, उनीहरूसँग भेट्दा मास्क लगाउनु पर्दैन, 2 मिटर दूरी कायम गर्नु पर्दैन भन्ने सोचाइले ठुलो खतरा निम्त्याइरहेको हुन्छ। त्यसैले सचेत बनौँ, व्यवहार सुधारौँ। कोभिडको रोकथाम हाम्रो व्यवहारमा छ। यसको उपचार र खोप संसारमै अहिलेसम्म पत्ता लागेको छैन। कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्वयंसेवकहरूले आफ्नो परिवारलाई घरमा छाडेर हाम्रो सेवामा अहोरात्र खटिनु भएको छ। यसै क्रममा धेरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सेवा दिने क्रममा नै संक्रमित हुनु परेको छ। त्यसैगरी हाम्रो सेवामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै संक्रमित हुँदै जाने हो भने भोलिका दिनमा हामीलाई सेवा दिने व्यक्तिहरूको नै सङ्कट वा कमी हुँदै जान्छ। त्यसकारण कोरोना विरुद्धको यस लडाईँमा हामी सबै आ आफ्नो क्षेत्रबाट सक्रिय रूपमा जुटौँ। त्यसकारण कोरोनाबाट बच्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्डहरू मेरो लागि हो भन्ने बुझेर व्यवहार गरौँ। एक अर्का बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। अनिवार्य नाकमुख छोपिने गरी मास्कको प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने गरौँ। आवश्यक नभई घर बाहिर नजाउँ। कोरोनाबाट आफू बाँचौँ र अरूलाई पनि बचाउँ। यसपछि कोरोना कोभिड-19 को बारेमा भ्रम फैलाउने व्यक्तिहरूले समाजमा धेरै नकारात्मक असर पारिरहेका छन्। त्यसमध्ये केही मान्छेलाई नेपाल सरकारले कानुनी कारवाहीको लागि प्रक्रिया अगाडि बढाएको छ। यसको लागि चाहिँ म सम्बन्धित निकायहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसका साथै हाम्रो यो कोभिड-19 सम्बन्धी अपडेट, कोरोना अपडेट, अद्यावधिक विवरण सुनेर कमेन्ट गर्नुहुने, आफ्नो विचारहरू राख्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूको कमेन्ट, तपाईहरूको सरसल्लाहले हामीलाई चाहिँ ऊर्जा पैदा गरेको छ, काम गर्नको लागि सहयोग गरेको छ। यसमा तपाईहरूप्रति हामी ऋणी छौँ। र यो बीचमा धेरै उपलब्धिहरू भएका छन्। नेपालमा एउटा पनि कोरोना भाइरसको टेस्ट नहुने पहिलो जाँच हामीले हङकङमा लगेर गरेका थियौँ र आज हामी देशमै 22-25 हजार टेस्ट गर्न सक्ने हाम्रो क्यापासिटी बनेको छ। विभिन्न चाहिँ विधिहरूबाट हामीले टेस्ट गर्ने ढोका खुलेको छ। RT-PCR मात्रै होइन, जिन एक्सपर्टबाट पनि टेस्टहरू भइरहेको छ। अन्य एन्टिजेन टेस्टहरू पनि हामी अहिले चाहिँ टेस्ट गर्ने, त्यसको क्वालिटी एसुरेन्स गर्ने अवस्थामा पुगेका छौँ। यसमा सहयोग गर्नेहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आइसोलेसन बेडहरू प्राप्त भएका छन्। स्थानीय तह प्रदेश सरकारहरूको सहयोगबाट हामीले प्रशस्त आइसोलेसन बेडहरूको व्यवस्था गरेका छौँ, जसको फलस्वरूप अहिले अस्पतालमा बेडको अभाव हुन छाडेको छ। यसको लागि पनि र अस्पतालहरूमा बेड उपलब्ध गराएर प्राइभेट अस्पतालहरू समेत कोभिड डेडिकेटेड अस्पतालको रूपमा सञ्चालन गर्न त्यो अस्पतालका सञ्चालकहरू हामी कहाँ आउनु भएर सम्झौता गर्नु भएर बिरामीको उपचारमा तल्लीन हुनुभएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरे अनुसार सोसल फिजिकल डिस्टेन्सिङ गर्ने, दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने यो क्रम चाहिँ बढ्दो छ। यसको लागि पनि यहाँहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र अझ यसबाट पुगेको छैन, अझै यसलाई चाहिँ बढाउनको लागि ठिकसँग मास्क, दूरी र सेनिटाइजर प्रयोग गर्न, हात धुनको लागि हामी विनम्रतापूर्वक फेरि अनुरोध गर्दछौँ। कोरोनाको सङ्क्रमण सुरु भएपछि नेपालमा धेरै कोणबाट यसको बारेमा छलफल भएको छ। विभिन्न लेभलमा, व्यक्तिगत, संस्थागत, स्वास्थ्य मन्त्रालयको लेभलमा, नेपाल सरकारको लेभलमा धेरै विज्ञहरूले सुझाव सल्लाह दिनुभएको छ। वे फरवर्डको लागि चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र कतिले चाहिँ निर्मम तरिकाले समीक्षा गर्नुभएको छ, कतिले राम्रो भन्नुभएको छ, कतिले नराम्रो भन्नुभएको छ। जे भने पनि तपाईँहरूको सुझाव सल्लाहहरूलाई हामीले सिरोपर गरेका छौँ। तपाईँहरूले राख्नुभएका विचारहरू हामीसँग सुरक्षित छन्। हामी त्यसरी नै चाहिँ व्यवहार गर्दै गइरहेका छौँ र हामीले प्रगति सुधार गरिरहेका छौँ। यसमा तपाईँहरूको इनपुटले हामीलाई धेरै सहयोग गरेको छ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। दिन रात नभनिकन, घर परिवार नभनिकन अस्पतालहरूमा कोभिड-19 पोजिटिभ बिरामीहरूको लागि सेवा दिने सम्पूर्ण डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरू जसले सब चाहिँ आफ्ना कुराहरू त्यागेर बिरामीहरूको सेवामा खट्नु भएको छ, तपाईहरूप्रति हाम्रो अगाध श्रद्धा छ, नमन छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तपाईँले गर्नुभएको सेवाको उच्च सम्मान र कदर गर्दछ। म यो पनि भन्न चाहेँ। र अझ पनि हामीले गरेका कामहरू कति ठाउँमा अपुग भएको होला, कति ठाउँमा कमी होला, कति हामीले सुधार गर्नुपर्ने होला। स्वास्थ्य मन्त्रालय यो प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई पनि सुझाव सल्लाह दिनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु र यहाँहरूले चाहिँ सुझाव सल्लाह दिनु नै हुनेछ। र अन्त्यमा रेमडेसिभिर औषधि कन्भ्यालेसेन्ट प्लाज्माको व्यवस्थापनको लागि सहयोग गर्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषद, औषधि व्यवस्था विभाग, विज्ञहरू, अस्पतालका मेसु डाइरेक्टरहरू, बङ्गलादेश सरकार, र अन्य सहयोगी सङ्घ संस्थाहरू जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै भविष्यमा पनि यस्तै खालको सहयोग प्राप्त भइरहोस् भन्ने चाहिँ आशा व्यक्त गर्दै आजको यो कोरोना अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।